बारा जिल्लाको एउटा पर्यटकीय पूर्वाधारको रूपमा विकास हुँदैछ।
ओके दर्शकवृन्द, हामीसँग हुनुहुन्छ कारोबार कर्मी एवं नारायणी एफएमका न्युज रिडर निरज पिठाकोटे र उहाँको तपाईँको वक्तव्य पनि सुनिसक्नु भएको छ। यो निकै नै मनमोहक दृश्य हिसाब तपाईँ देखिराख्नु भएको छ भने तपाईँ पढ्न सक्नुहुन्छ बरेवा दरबार होटल एन्ड ब्याङ्केट भनेर एउटा यो स्थापना गरिएको छ र यो पुरानो दरबार नै हो। बरेवाको पुरानो दरबारलाई अलिकति आकर्षक हिसाबले यहाँ सजाएर बनाइएको छ र देख्न सक्नुहुन्छ यो पर्यटकीय गन्तव्यको रूपमा भर्खरै सुरु भएको बाराको बरियारपुरमा लाग्ने गढीमाई मेलालाई लक्षित गरी नै अहिले कन्स्ट्रक्सन फेजको काम चलिरहेको अवस्थामा वीरगञ्जबाट पत्रकारहरूको सञ्चारकर्मीहरूको टोली यो स्थलगत रूपमा र यसलाई अलिकति प्रमोसन गरिदिनको लागि भिजिट गर्न आइपुगेका छौँ हामी। यसै सन्दर्भमा अब आगामीको यो के कसरी हिसाबले बनाइँदैछ यसबारेमा हामी पछि जानकारी गराउनेछौँ। Thank you so much. आउनुहोस्, यो अब भित्र इन्टेरियर रूपमा के बनिरहेको छ हामी तपाईँले देखाउन चाहन्छौँ। अहिले कन्स्ट्रक्सन फेजमा सबै अहिले रङ रोगन पेन्टको काम भइरहेको छ। यो भवनको डिजाइन निकै नै प्राचीन समयको राजाहरूको पालाको देखिरहेका छौँ हामी। देख्न सक्नुहुन्छ अहिले काठको यहाँ माथि सस्तिर छ।
हजुर।
हेर्नुहोस् यहाँ कस्तो छ दृश्य। हामीसँग माधुरीजी हुनुहुन्छ, बीबीसी को वीरगञ्ज संवाददाता, अनि कविताजी हुनुहुन्छ। नमस्ते नमस्ते। कस्तो लाग्यो माधुरीजी यहाँको दृश्य?
मलाई चाहिँ एकदमै मेरो मन छोयो, किनकि पहिला आएको छैन, आज पहिलो पटक हो।
पहिले आउनु भएको छ यहाँ?
र यस्तो पनि यसमा ट्रेडिसनल लुक छ जुन मान्छेले पर्यटकले मन पराउँछन्, त्यो चाहिँ मन पर्यो।
ओके। ओके। कविताजीको के छ प्रतिक्रिया? यहाँ छिर्दाखेरि कस्तो लाग्यो?
एकदमै राम्रो लागिरहेछ। अब हेरिरहेको छु।
दर्शकवृन्द, यहाँ हेर्नुहोस् यो गार्डन पनि छ, एउटा सानो गार्डन छ, यो बगैँचा टाइपको यो। अनि हेर्नुहोस् यहाँ अब हामी सिँढीबाट माथि पुगिरहेका छौँ। अनिल दाई हाम्रो ग्रुप लिडर हुनुहुन्छ, त्यस्तै हामीसँग हरिपन्तजी पनि हुनुहुन्छ, होटल तथा पर्यटन व्यवसायी सङ्घ वीरगञ्जका अध्यक्षज्यू। Wow, very nice scene here. Shankar दाई, त्यस्तै ओम प्रकाश खनालजी।
होइन, यो चाहिँ तपाईँको पुरानो हो स्ट्रक्चर होइन। अब अहिले चाहिँ यो पार्ट यो रिलिङ पार्ट हो, अरू चाहिँ सबै तपाईँ भत्किसक्यो। यो पार्टमा तपाईँको चाहिँ होटेल चाहिँ यहाँ छ।
यो हो।
यो त्यसको पहिलाको ब्याकको
यो पार्ट चाहिँ भनेपछि यो पछाडिको पछाडिको
बत्किसक्यो। होइन, यो फ्रन्टको यस्तै थियो तपाईँको। अब यसरी चाहिँ यो चारवटा बुर्जा के, यो फ्रन्ट साइडको बुर्जा भयो, यो यताको बुर्जा भयो, यो ब्याक साइडको भयो तपाईँको।
अहिले तपाईँ यो चलाइरहेको बरेवा दरबारमा चाहिँ पुराना संरचनाको विषयमा पनि यहाँले जानकारी गराउँदै हुनुहुन्छ, सुनिरहनु भएको छ, देखिरहनु भएको छ।
त्यसले गर्दा तपाईँको चाहिँ यो चाहिँ 1960मा यो चाहिँ कम्प्लिट भयो।
त्यहाँ सुन्दर पुरानो संरचनाको
यो चाहिँ दरबार बनेको अब 1960मा कम्प्लिट भएको। यसमा पहिला तपाईँको चाहिँ 148वटा कोठा थियो। अब यो पार्ट चाहिँ अब तपाईँको अब अहिले आजको डेटमा चाहिँ अब यो चाहिँ छैन भनौँ न।
कति एरियामा होला दाइ पहिले र अहिले?
पहिला पहिला चाहिँ 2 बिघामा चाहिँ यो उनी दरबार नै उसो भएको तपाईँको।
हेर्नुहोस् यो दरबारभित्र प्राचीन समयका हेर्नुहोस् तपाईँको यो अस्थिपञ्जर एउटा हामी देखिरहेका छौँ।
यो अस्ति पनि
ओके हजुर दर्शकवृन्द, हेर्नुहोस्, this is the guest room, waiting hall जस्तै भनिन्छ नि, दरबारभित्र हुन्छ। राजा महाराजाहरूको पालामा कुन हिसाबले बनाइएको हुन्छ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ तपाईँको ऱ्याकभित्र विभिन्न किसिमको मदिराहरू यहाँ राखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। सानोदेखि ठुलो सबै छ यहाँ। विभिन्न ब्रान्डको मदिरा, red label, black label, Teachers, each and everything is here, you can enjoy. यता आँगनतिरको अवस्था यस्तो छ। अहिले पुरै सेटअपको काम चलिरहेको छ, तपाईँ देख्नुहुन्छ। मनी प्लान्ट यहाँ छ। अनि माथिको यो दृश्य।
बनेको र अहिले चाहिँ के प्रयास भयो, कुन रूपमा हामी यसलाई रूपान्तरित गर्दैछौँ होटलमा अथवा के हो, त्यो कन्सेप्टहरू चाहिँ बताउनु पऱ्यो उहाँहरूले। अब।
हिसाबले म किरण विक्रम शाह, म आर्मीको लेफ्टिनेन्ट कर्नलको हिसाबले चाहिँ 28 वर्ष 3 महिना भएर लास्ट मङ्सिरबाट मैले त्यो उसो रिटायरमेन्ट लिएँ। अनि एज यो बरेवा दरबारको हिस्ट्रीको उसमा भन्दाखेरि मेरो ग्रान्डफादर रामराजा मोहन विक्रम शाह, उहाँले चाहिँ 1940मा यो बरेवा दरबार चाहिँ कम्प्लिट भइसकेको थियो। त्यो बेला चाहिँ भन्दाखेरि बनाउँदा बनाउँदा अब त्यो 1920 अब कति त्यो समथिङ त्यतिबाट स्टार्ट भयो। अब यो आजको परिप्रेक्ष्यमा चाहिँ मैले चाहिँ एउटा यो हाम्रो बारा जिल्लामा एउटा होटलको अब अलिकति स्टार खाले होटलको चाहिँ कुनै उसो नभएको हिसाबले त्यो र पर्यटन सम्बन्धी केही गर्छु भन्ने एउटा चाहना भएको हिसाबले यो चाहिँ मैले सुरु गर्न खोजेको। Thank you.
कस्तो खालको कन्सेप्ट हो यो? कति तारे होटलको निर्माणको योजना हो, कस्तो छ, के के सुविधाहरू हुन्छन्, त्यो अलिकति जानकारी दिनु।
कन्सेप्ट चाहिँ के हो?
हजुर, ट्रेडिसनल लुक चाहिँ मा पनि उसो विशेष उसमा जोड दिनुभन्दा पनि मैले चाहिँ यो हाम्रो यो कलैया सदरमुकाममा जिल्लाको हिसाबले चाहिँ अरू अरू होटलहरू पनि छ, तर यहाँ चाहिँ त्यसको चाहिँ टड्कार यो त्यो होटलको 3 स्टार होटलको चाहिँ यहाँ चाहिँ फेरि उसको के अरे टड्कारो महसुस देखेको हुँदा मैले त्यो हिसाबले चाहिँ मैले यहाँ लगानी गर्न खोजेको।
जस्तो
लगानी मिन्स अब तपाईँको चाहिँ
के नाम भन्नु लाग्छ?
यहाँ बरेवा दरबार होटल एन्ड ब्याङ्क्वेट।
कति लगानी अहिले थपेको छ, कसरी रहेछ,
अब जमिन बाहेक तपाईँको मोटामोटी त्यही 11 करोड जान्छ, 11 करोड।
कति कति सय हुन्छ, कति हुन्छ के छ?
रुम चाहिँ यहाँ तपाईँको 24वटा रुम छ। अनि हलमा तपाईँको चाहिँ 3टा हल अनि एउटा ब्याङ्क्वेट हल भनेपछि ठुलो हल सुद्धा गरेर चाहिँ 4वटा हल छ।
त्यो बाहेक अरू स्विमिङ पुलहरू यताउति?
यहाँ स्विमिङ पुल छ, स्विमिङ पुल छ।
हजुर,
अब जिमको कन्सेप्ट जिमहरू पनि छ तपाईँको। अब फर्दर उसमा चाहिँ मैले चाहिँ अब क्यासिनोहरू के हुन्छ त्यसको पछि खोल्ने प्लानमा छ।
कतिसम्ममा कम्प्लिट भइहाल्छ यो?
यो मेरो लेट बाई 10 गतेमा चाहिँ ओपनको प्लान छ
ए
मङ्सिर 10 गते।
मङ्सिर 10 गते। स्विमिङ पुल चाहिँ तपाईँको भोलिबाटै स्टार्ट गरिरहेछ।
यो जस्तै एरिया कति छ हाम्रो?
यो 19 कट्ठा 10 धुर।
जस्तै यो मेला अहिले गढीमाई मेला पनि आइरहेछ, तपाईँको होटल पनि स्टार्ट भइरहेछ, यसको जस्तै कतिको फाइदा पुर्याउला?
हेर्नुहोस्, यो खास एक्चुअली म यो लाइनमा चाहिँ पहिलो पहिलो उसमा छिरेको छु। यसको बारेमा मलाई केही चाहिँ अनुभव चाहिँ भएन। अब let's see अब के हुन्छ।
सोच चाहिँ त्यही होला, यस्तो हुन्छ भन्ने त अनुमान गरेर
मोस्ट प्रोबेबली मैले चाहिँ खास यो फोकस गर्नु कारण यहाँ र प्लस यो बिहारको साइडको चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ बोर्डर मेरो लगभग अराउन्ड 7 किलोमिटर 7 किलोमिटर छ। उताकोलाई पनि चाहिँ मैले चाहिँ एउटा टार्गेट लिएर चाहिँ यो होटल खोलेको।
अहिले भनेपछि त्यस्तो प्याकेजहरू अब गढीमाई घुमाउने अथवा अन्त लैजाने भन्ने त्यस्तो छैन।
गढीमाई घुम्नुको लागि गढीमाई त्यो प्याकेज चाहिँ मैले चाहिँ काठमाडौँमा 2-3वटा ट्राभल एजेन्सीहरू मैले चाहिँ कुरा चाहिँ गरिसकेको छु। 1 डे अर 2 डे उहाँबाट तपाईँको चाहिँ लास्ट फ्लाइटमा सपोज कुनै गेस्टहरू आयो भने यिनीहरू चाहिँ 1 नाइट यहाँ हल्ट गर्छ, भोलिपल्ट बिहान गढीमाई दर्शन, त्यसपछि सिमरौनगढ, अनि गेस्टको चाहना अनुसार हामीले चाहिँ पर्सा वाइल्ड लाइफ चाहिँ सफारी गराएर त्यसपछि ब्याक टु उनीहरूलाई डिपार्चर चाहिँ हामीले गर्ने चाहिँ त्यो पनि सोच चाहिँ बनाएको छ।
रुमको ऊ चाहिँ हाम्रो शुल्क चाहिँ कतिदेखि कतिसम्म हुन्छ, मिनिमम टु म्याक्सिमम?
अब रुमको अब अहिलेको हिसाबले स्विट रुमको चाहिँ मैले चाहिँ 4500, त्यसपछि मेरो के अरे उसो डिलक्स रुमको के अरे 3500 र अर्को स्ट्यान्डर्ड रुमको चाहिँ 2000को हिसाबले राखेको छ।
जस्तो अघि माधुरजीले पनि त्यो प्रश्न उठाउनु भएको थियो होइन, जस्तो यो चाहिँ अब ऐतिहासिक दरबारको रूपमा परिचित छ, तपाईँले अघि पनि भन्नुभयो धेरै अगाडि यो खुलेको हो, दरबार त पहिलेदेखि छ। अब यो दरबारसँग त्यो नयाँ होटल जोडिने अथवा त्यसलाई कसरी लिङ्केज कसरी हुन्छ?
मैले चाहिँ अब सोच चाहिँ तपाईँको चाहिँ अब दरबारसँग लिङ्कको हिसाबले यहाँ कुनै त्यस्तै खाले चाहिँ गेस्टहरू बस्न चाहनुहुन्छ भने त्यसको लागि पनि अब फ्युचरमा त्यो चाहिँ मैले प्लान त्यो सोचिरहेको छु। भनेपछि अब एउटा हेरिटेज उसमा चाहिँ कोही बस्न चाहनुहुन्छ भने तर अब आजको डेटमा छैन, आजको डेटमा पछि चाहिँ त्योसँग चाहिँ रिलेटेड एक्चुअली अब त्यही यही दरबारसँग रिलेटेड उनी नाम नै मैले त्यही नै उसमा राखेको छु।
हजुर, नाम मात्र रिलेटेड छ अहिले चाहिँ तत्काल।
अब आजको डेटमा तत्कालको लागि चाहिँ। अब फ्युचर प्लान चाहिँ मेरो तपाईँको चाहिँ अब हजुर
तत्कालै दरबारको संरचना प्रयोग गरिँदैन होटलमा।
अहिले तत्काललाई गरिँदैन।
अनि त्यो जुन यता संरचना बनाइएको छ, यो दरबारसँग त्यो संरचनासँग मिल्छ अथवा के हो त्यो? अघि देखाउनु भयो नि जुन हामीलाई।
हजुर, मिल्दैन।
तपाईँको बारेमा अलिकति ब्याकग्राउन्ड अझै बताउनु न,
म हजुर, म
पुर्खाहरूको बारेमा।
यो के छ नि दाइ, अलिकति पहिला गर्छु।
त वीरेन्द्र विक्रम शाहको चाहिँ दुईवटा छोराहरूमध्ये चाहिँ को त्यहाँबाट चाहिँ हाम्रो चाहिँ छुटेको चाहिँ मेरो चाहिँ हामीहरू त्यहाँबाट चाहिँ अब जस्तो मेरो चाहिँ जिजु बुवाको बुवा, उहाँको नाम चाहिँ भूपेन्द्र विक्रम शाह, भूपेन्द्र विक्रम शाह, भूपेन्द्र विक्रम शाहपछि भूपेन्द्र विक्रम शाह, अनि उहाँ त्यसपछि चाहिँ उहाँ जसले यो बरेवा दरबार बनाउनु भयो उहाँ चाहिँ रामराजा मोहन विक्रम शाह। अनि त्यसपछि उहाँ भने मेरो बुवाको नाम चाहिँ दिप विक्रम शाह, अनि उहाँको चाहिँ म चाहिँ माइलो छोरा किरण विक्रम शाह।
अनि अहिले चाहिँ तपाईँ दरबार जसले बनाउनु भयो उहाँको नाति पर्नुहुन्छ।
कति वर्षमा बनाइएको थियो?
त्यो तपाईँको 1940मा कम्प्लिट भइसक्यो विक्रम सम्वत
विक्रम सम्वत भन्नुभयो
भनेपछि 100 वर्ष पुरानो,
बढी नै भयो।
बढी भयो।
136 वर्ष
हजुर,
हिसाब किताबमा कमजोर हुन्छ कि हामी।
बढी।
हाम्रो चाहिँ कुनै पनि आज अब मेरो पनि कुनै पनि त्यस्तै स्पेसल खाले गेस्टहरू आउँदाखेरि जुन बेला यो मेरो घर चाहिँ बनेको थिएन भने रिनोभेट भइरहेको थियो, मैले यहाँ राख्ने खाले सक्ने एउटा चाहिँ राम्रो होटल पनि थिएन। मैले उनीहरूलाई चाहिँ मैले विदेश पठाउनु पर्ने स्थिति थियो त्यो बेला। अनि मैले मेरो सोच, मैले मेरो यो जबबाट म रिटायरमेन्ट लिइसकेपछि कलैयामा चाहिँ एटलिस्ट मैले एउटा सानो धेरै ठुलो स्तरको नभए त्यो गेस्टले चाहिँ तपाईँहरूले चाहिँ म आफ्नो गेस्ट या यहाँको चाहिँ कसैले चाहिँ यहाँ राख्नु चाहिँ परोस्, यहाँबाट चाहिँ वीरगन्ज चाहिँ दौडाउनु स्थिति नपरोस् भन्ने उद्देश्य मेरो एम चाहिँ त्यही हो।
जस्तै लगानी गरियो पछि पछि यहाँ अब जस्तै पर्यटकीय स्थल या गन्तव्य नभएर पनि पर्यटकहरू आउँदैनन्, जसले गर्दाखेरि लगानी खेर जाने पनि सम्भावना हुन्छ।
कम्प्लिटली बिजनेस।
यस्तो रिस्क लिनु भएको छ, के भन्नु चाहनुहुन्छ? यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
मेरो उद्देश्य चाहिँ मेरो तपाईँले मैले त्यही भने मेरो आफ्नो चाहिँ आफ्नो ठाउँलाई एउटा केही चिजको टेवा, त्यो एउटा आफ्नो उतर्फबाट अब त्यसमा
फेसिलिटी थप्नको लागि तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो
हजुर मैले चाहिँ त्यो उनीहरूलाई चाहिँ भनौँ न आफ्नो आफ्नो चाहिँ आफ्नो जुन समाज छ यहाँको के चाहिँ गर्न सकौँ भन्ने त्यो पनि चाहना पहिलादेखि थियो। जुन मेरो चाहिँ पहिला पुस्तौनी उसबाट पनि आएर चाहिँ अब अरू चिज केही गर्न नसक्यो भने पनि यो चिजमा केही पर्यटनको हिसाबले पनि अब आफूलाई पनि केही चिज आर्थिक पनि केही हुन सकिन्छ भन्ने खाले हिसाबले पनि मेरो आजको डेटमा मैले तपाईँको चाहिँ यहाँ मेरो फर्स्ट फेजको उसमा 30जना मैले स्टाफहरू इम्प्लोइ गरिरहेको छु।
त्यसो भए हामी कति कतिजना रोजगारी दिन सक्छौँ त्यो हिसाब।
30जनामा मेरो 18जना चाहिँ मेरो चाहिँ यहीँको लोकलहरू छ। मैले तपाईँको अब जुन बाहिरको जुन स्पेसल मेरो चाहिँ बाध्यताहरू छ कि मैले सबै यहाँ लोकल चाहिँ मैले राख्न सक्दिनँ। जस्तो मेरो कुकहरू भयो त्यो अनुसार चाहिँ मात्र मैले चाहिँ लोकल हिसाबले अफकोर्स त्यो थपिन्छ।
अनि रन गरेपछि फेरि थपिन्छ स्टाफ
अलिकति तपाईँको
अहिले चाहिँ मैले गरेको छैन, मेरो फ्युचर प्लान चाहिँ त्यो चाहिँ छ।
ओके, अनि यो जस्तो इन्डियन कम्पनीहरू यो छ तिनीहरूसँग
वेबसाइटबाट फ्रेन्चाइज गर्ने।
ओएसमा मैले म त्यो टाइअप भइसकेको छु।
तपाईँको अब यो तिन तारे होटल बन्द।
इन्डियन नेपाली कन्टिनेन्टल सबै चिज पाउनु मेरो। अब अफरको हिसाबले अब मेरो अब त्यसमा मैले होमवर्क चाहिँ गरिरहेको छु केसम्म कहाँसम्म। अब अहिलेको आजको डेटमा अब हाम्रो जिल्लामा अब गढीमाईको जुन चाहिँ पञ्चवर्षीय जुन चाहिँ हाम्रो मेला भइरहेको छ त्यसको अवार्डले पनि केही न केही चिज म अफर चाहिँ राख्ने व्यवस्था गर्छु।
मधेस आन्दोलन।
एज अ के अरे म चाहिँ कुनै अरू देशको चाहिँ ऊ चाहिँ होइन तपाईँको जनता। त्यसले गर्दाखेरि जो मान्छेले तपाईँको यो ठाउँ छोडेर गयो उनीहरूलाई कुनै हुनसक्छ त्यो बेला म पछाडिको हिसाबमा पनि जान्छु। त्यो बेला चाहिँ म यहीँ कलैया ब्यारेकमै थिएँ। मैले कति मान्छेलाई पनि सम्झाएँ होइन। त्यो यो हरेक देशमा जति अब युएन मिसनमा गर्दाखेरि अब हामी जाँदा तपाईँको 6वटा 7वटा देशमा हामी गयौँ। त्यो सर्टन टाइमको लागि चाहिँ त्यो देशमा क्राइसिसहरू हुन्छ। त्यो मान्छेले छोडेर पनि त्यसरी पनि गएको छन् आफ्नो ठाउँ। जुन चाहिँ मान्छे छोडेर गए पछि त्यो ठाउँमा पनि त्यसरी पस्ताएको छन्। आजको डेटमा जहाँ हामी एउटा नेपाली ऊ चाहिँ जुन हाम्रो दाजुभाइहरू छन् जुन चाहिँ पस्ताए, जो पस्ताए भनेर भन्नुपर्छ मैले चाहिँ आफ्नो हिसाबले, जुन चाहिँ त्यो बेला चाहिँ एकदमै न्यून चाहिँ त्यो उसमा रेटमा चाहिँ तिनीहरूले गरेर फालेर गएका छन्। मैले त्यहाँसम्म पनि कतिसम्म भनेको छु, कुनै पनि त्यस्तो चाहिँ काम चाहिँ नगर्नु, त्यो बेला तपाईँहरूलाई पछि पस्ताउँछ भन्दा आजको जुन बेला मधेसको चर्को उसमा बेला मधेस आन्दोलनले त्यति असर पारेको थिएन यहाँ। मधेस आन्दोलन भन्दा पनि तपाईँको जुन जनता के अरे त्यो के ग्रुपहरू थियो नि भूमिगत समूहहरूको, उनीहरूको थ्रेटले गर्दाखेरि यहाँबाट चाहिँ मधेस आन्दोलनले चाहिँ त्यति साह्रो चाहिँ भनौँ न पहाडे समाजलाई त्यति असर पारेको थिएन।
भूमिगत समूह।
त्यो भूमिगतको हिसाबले गर्दाखेरि धेरैले चाहिँ अब बाध्यतावश कतिले चाहिँ गरेर छोड्नु जानु पऱ्यो।